नमस्कार and welcome to my channel Beautiful Life। म प्रजिता यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु र ब्युटिफुल लाइफमा आज म तपाईँलाई दहीको फेस प्याक चाहिँ बनाउन सिकाइरहेको छु, फेसियल भनौँ न। र दहीको फेसियल स्किनको लागि एकदम धेरै राम्रो हुन्छ। दहीबाट तपाईँले 4 स्टेपको यो इजी फेसियल गर्न सक्नुहुन्छ। यसले तपाईँको स्किनलाई एकदमै राम्रो मोइस्चर गर्छ। एउटा कुरा के चाहिँ मनन गर्नुहोस् भने जब तपाईँ फेसियल गर्नुहुन्छ, फेसियल गरेर मेरो चाया जान्छ, पोतो जान्छ, डन्डीफोर एकैछिनमा जान्छ, त्यो थिङ्किङ नगर्नुहोस् कि। फेसियल भनेको तपाईँको अनुहार सफा गर्न हो, तपाईँको स्किनको पोर्सहरूलाई खोल्न हो, तपाईँको अनुहारमा भएको डर्टिनेसहरूलाई क्लिन गर्न हो, अनुहारलाई मसाज गर्न हो, स्किनमा चाउरी पर्न नदिन हो, यावत धेरै कुराको लागि फेसियल गरिन्छ। फेसियल गर्ने बित्तिकै चाया, पोतो, डन्डीफोर भगाउने विश्वमा कुनै पनि सिस्टम छैन। पार्लर गएर तपाईँ फेसियल गरेर तपाईँको पोतो जान्छ, चाया जान्छ या भनिन्छ भने त्यो चाहिँ तपाईँ गलत हुनुहुन्छ। र फेसियल गरिसकेपछि नुहाउनु राम्रो होइन, फेस वास गर्नु राम्रो होइन। झन् केमिकल जन्य फेसियल गरिसकेपछि त केही पनि गर्नु अथवा अनुहारमा साबुन लाउनु, त्यो लाउनु चाहिँ राम्रो हुँदैन होइन, त्यो नगर्नुहोस्। र चाया पोतो भगाउनुको लागि यसलाई तपाईँले निरन्तर गरिरहनुपर्छ। फेसियल गर्नुहुन्छ भने चाहिँ हप्तामा एकपटक मात्रै गर्नुहोस् या 15 दिनमा एकपटक गर्नुहोस्, तर फेस प्याक लगाउन चाहिँ सक्नुहुन्छ हजुरले। र फेस प्याक लगाइसकेपछि पनि स्किनलाई यसरी जतिखेर रब गर्ने, स्क्रब गर्ने चाहिँ गर्नु हुँदैन। यसले स्किनमा ऱ्यासेसहरू आउन सक्छ, पोर्सहरू अझ खुल्न सक्छ। सो फेसियल गरिसकेपछि थ्रेडिङ नगर्नुहोस्, फेसमा साबुनहरू, फेस प्याकहरू युज नगर्नुहोस्, ब्लिचहरू नगर्नुहोस्, भ्याक्सिङहरू नगर्नुहोस् होइन। धेरै कुराहरू छ जुन हजुरले चाहिँ गर्नु हुँदैन। र हजुरले फेसियल गरिराख्ने पनि होइन। र यो फेसियल जुन गर्नुहुन्छ हप्तामा एकपटक गर्नुहोस्, एकदमै ग्लोइङ हुन्छ, एकदमै राम्रो रिजल्ट आउँछ। र क्रिम लगाएपछि 5 मिनट 10 मिनटसम्म लाउनु पर्ने, क्लिन्जिङ गरेपछि 10 मिनटसम्म गर्नुपर्ने त्यो हुँदैन। फेसियल गर्दा यसरी नगर्नुहोस्, अनुहार भरिसके नङले भन्दा, हातले भन्दा ब्रसले छुनुहोस् होइन, सेन्सिटिभ हुन्छ स्किन। मैले यसो भर्खरै नुहाएको छु, आज मेरो फास्टिङ हो, सो मैले व्रत लिएर नुहाएर पूजा गरेर टिका लगाएको छु। बाँकी केही पनि छैन, स्किन मैले क्लिन गरिराख्नु पर्दैन किनकि सफै छ। आउनु सुरु गरौँ आजको दहीको फेसियल। यो फेसियल हजुरले हप्तामा एकपटक गर्नुहोस्, यसले स्किनलाई एकदमै राम्रो मोइस्चराइजिङ गर्छ, तपाईँको चाया पोतोहरू भगाउनुको लागि, तपाईँको स्किनलाई सफा गर्नको लागि, तपाईँको स्किनको डर्टिनेसहरूलाई निकाल्छ, स्किनलाई राम्रो बनाउँछ होइन। पार्लरमा गएर 1000-1500 खर्च गरेर गर्ने फेसियलभन्दा डबल रिजल्ट हजुरलाई दिन्छ, बिना साइड इफेक्ट होइन, त्यो हुन्छ। सो यसलाई युज गर्न सक्नुहुन्छ। सबैभन्दा पहिला क्लिन्जिङ गर्नु एकदमै सजिलो छ, घरको सामान अत्यन्तै सजिलो। एउटा प्याकमा 12वटा थोक लाएर केही हुनेवाला छैन, एउटै चिजले हजुरलाई काम गर्छ। सबैभन्दा सुरुमा हजुरले क्लिन्जिङ गर्नुहोस्। हामी दहीबाट गर्दैछौँ। सो 1 चम्चा दही लिनुहोस्, त्यसमा मिक्स गरिदिनुहोस् गुलाब जल। यो हाम्रो क्लिन्जिङ तयार हुन्छ। दही र गुलाब जलको सम्मिश्रण, गुलाब जल लगाइदिनुहोस्। त्यसपछि यो रोजको रहेको छ गुलाब जल, गुलाबबाट बनाएको नै हुन्छ गुलाब जल। तीमाथि यो रेड कलरको रहेको छ र यो नर्मली हजुरको क्लिन्जिङ तयार भयो। यसलाई हजुरले स्किनमा मजाले क्लिन्जिङ गरिदिनुहोस्, यसले स्किनको डर्टिनेसहरूलाई निकाल्छ। र अब फेसियल गर्दा यसरी दाबेर त्यस्तो गर्नुपर्छ भन्ने छैन है, हल्का गर्नुहोस्। पिरियड हुने टाइम भइरहेछ, मेरो पनि एक दुईवटा एक्ने निस्किरहेछ, नर्मल हो होइन, यसलाई चलाउनु हुँदैन, नचलाउनुहोस्। यसरी हजुरले क्लिन्जिङ गरिदिनुहोस् हल्का। हातलाई जहिले पनि यसरी तलदेखि माथि औँलाहरूको सहायताले यसरी हात सफा गर्नु आवश्यक हुन्छ है अनुहारमा लानुभन्दा अगाडि, किनकि हातमा धेरै ब्याक्टेरियाहरू हुन्छ, हात धोइराख्नु राम्रो हुन्छ। र यसरी हजुरले गर्नुपर्नेछ। फेसियल गर्दाखेरि सबभन्दा सुरुमा यसरी क्लिन्जिङ गर्नुहोस्, धेरै बेर गर्नु पर्दैन, जस्ट 2 मिनट्स हजुरले हल्का हातले यसरी। मेरो अनुहार त सफै छ, म डेमो मात्रै देखाउँदैछु, सो म धेरै लङ टाइम राख्दिनँ। क्लिन्जिङ पनि जस्ट 1 मिनट गर्छु म होइन, किनकि मैले प्रायः गरिरहेको हुन्छु, सो धेरै बेर गर्नु पर्दैन। अझ फर्स्ट टाइम गर्दै हुनुहुन्छ 2 मिनटसम्म यसरी गुलाब जल र दहीले अनुहारलाई मजाले 10 मिनटमा सक्नुहुन्छ हजुरले। प्याक एकछिन राख्नुपर्छ, त्यति त हो होइन। यसरी क्लिन्जिङ गरिदिनुहोस्। र आफ्टर क्लिन्जिङ हामी स्क्रब बनाउनेछौँ। एकदमै सजिलै, मात्र एउटा चिज मात्र मिसाउँछौँ दहीमा। सबै कुराहरू हामी एकदमै इजिली आज बनाउँदैछौँ है त। यसरी।
क्लिन्जिङ गरिसकेपछि यसलाई हल्का वास गरिदिनुहोस्। 2 मिनट गरिसकेपछि यसरी हजुरलाई म एकदम ब्याक टु ब्याक देखाउनेछु। क्लिन्जिङ हामीले गरिसकेका छौँ। सो अब फेरि एउटा बलमा हामी अर्को बलमा हामी फेरि लिनेछौँ दही। दही लिइसकेपछि यसमा मिक्स गर्नेछौँ हामी, ओ my God sorry, यसमा मिक्स गर्नेछौँ। बजारमा सजिलै किन्न पाउनुहुन्छ हजुरले सुजी। सुजीलाई मिक्स गरिदिनु। सुजी एकदमै राम्रो स्क्रब हुन्छ। यो अब आधा चम्चा जति सुजी लगाइदिनुहोस्। स्क्रबको अर्थ अनुहारलाई हल्का पोर्सहरू खोल्नुहुन्छ, अनुहारमा भित्रसम्म भएको जम्सहरूलाई चाहिँ निकाल्नुहुन्छ, निकाल्ने हो होइन। सो हेर्नुहोस्, यसले स्किनमा यसरी जब अख्रक्क यसरी दाना दाना हुन्छ, यसले स्किनलाई स्क्रब गर्छ। स्क्रब गर्दा जहिले पनि यस्तो घोटेर हुँदैन, हल्का मात्रै यसरी हल्का हातले स्क्रब गरिदिनुहोस् सुजीले। यसरी एकदमै हल्का हातले चाहिँ स्क्रब गरिदिनुहोस्। फेसियल गरिसकेको 4-5 घन्टा घाममा हिँड्नु एकदमै धेरै हानिकारक हुन्छ। त्यसैले फेसियल गर्दा बेलुकाको टाइममा गर्नुहोस्, 5 बजे 6 बजेको टाइममा गर्नुहोस्। त्यसपछि फेसियल गरिसकेपछि हजुरले राति घरमै सुत्न सक्नुहोस्। घामको किरणबाट जोगिनुहोस् फेसियल गरिसकेपछि। फेसियल गर्ने बित्तिकै हेभी मेकअप त नेभर गर्ने हुँदैन। कोही कोही बेहुलीहरू हुनुहुन्छ, बेहुलीलाई भोलिपल्ट हेभी मेकअप गर्नुपर्ने हुन्छ, अघिल्लो दिन फेसियल गर्नुहुन्छ। कहीँ पार्टीमा जानुपर्ने छ, अघिल्लो दिन फेसियल गर्नुहुन्छ, that's not good. कहीँ पार्टीमा जानु छ, 2-3 दिन अगाडि नै फेसियल गर्नुहोस्, किनकि पार्टीमा जाँदा तपाईँले हेभी मेकअप गर्नुहुन्छ। सो हेभी मेकअप नगर्नु होला। फेसियल गरिसकेपछि केमिकल जन्य क्रिमहरू स्किनमा नलाउनु होला। बेबीको मोइस्चराइजिङ क्रिम लाउनुहोस् अथवा बदामको तेल लाउनुहोस् होइन। राम्रो हल्का बिना केमिकलको क्रिम चाहिँ हजुरले लाउनु पर्ने हुन्छ। सो यसले हामीले 2 मिनट हल्का हातले यसरी स्क्रब गरिसकेपछि यसलाई पनि हजुरले वास गरिदिनुहोस्। त्यसपछि हामी मसाज गर्नेछौँ र प्याक लगाउनेछौँ। यसलाई हामी यसरी नै गरिदिउँ। यसलाई पनि म वास गर्दैछु। यतिले नै स्किनमा धेरै हदसम्म चेन्जेस ल्याउँछ। मैले 4 मन्थ भयो है थ्रेडिङ नगरेको, हेर्नुहोस् न कस्तो छ। र स्क्रब गरिसकेर यस्तो पुस्ने होइन है, यसरी हल्का डिप गर्नुहोस्। यसरी यसरी हजुरले डिप गरिसकेपछि यसरी अब मसाज गर्नुहोस् स्किनमा। मसाजको लागि के गर्नुहोस्, सबैभन्दा सुरुमा लिनुहोस् अलिकति दही, किनकि हामी दहीबाटै गर्दैछौँ। र यसमा मिक्स गरिदिनुहोस् एलोभेराको जेल हाफ टी स्पुन, बस भयो, केही पनि चाहिँदैन अरू। हामीले क्लिन्जिङ गऱ्यौँ रोज वाटर र दहीले, स्क्रब गऱ्यौँ सुजी र दहीले, मसाज गर्दैछौँ एलोभेरा जेल र दहीले। एलोभेरा जेल छैन भने हनी र दहीले गरिदिनुहोस्। यसरी हजुरले एलोभेरा जेलले दहीलाई हल्का फटाइदिन्छ। यसरी मसाज गरिदिनुहोस्। सरी,
बुढीले लागेको छ है।
यसरी हजुरले मसाज गरिदिनुहोस्। र यसले 2 मिनट मसाज गरिसकेपछि हजुरले के गर्नुहोस् भने अब हामी प्याक बनाउनेछौँ। यसरी नै हजुरले यसलाई 2 मिनटसम्म मसाज गरिदिनुहोस्। म यसरी नै 2 मिनट एलोभेरा जेल र दहीले मसाज गर्नेछु। त्यसपछि म प्याक देखाउँदैछु यसलाई वास गरेर। हेर्नुहोस् त, मैले मसाज पछाडि पनि यसलाई वास गरिसकेको छु। अब हामी प्याक बनाउनेछौँ। प्याकको लागि सबैभन्दा पहिला खाली बलमा म यसमा मिक्स गरिदिँदैछु मुल्तानी माटो अथवा बेसन छ भने बेसन लाउनुहोस्, बेसन छैन भने मुल्तानी माटो लाउनुहोस्, मुल्तानी माटो छैन भने चामलको पिठो लाउनुहोस्, त्यो पनि छैन हजुरले भने गहुँको आटा पनि लाउन सक्नुहुन्छ। म भने यसमा मुल्तानी माटो र बेसन अनि चामलको यो सम्मिश्रणलाई लगाउँदैछु। हजुरले एउटा मात्रै चिज लगाए हुन्छ है। अनि यसमा हजुरले मिक्स गरिदिनुहोस् हनीलाई।
महलाई यसमा मिक्स गरिदिनुहोस्। त्यसपछि अलिकति एलोभेराको जेल पनि हजुरले मिक्स गरिदिनुहोस्, थोरै थोरै मात्रामा मिक्स गरिदिनुहोस् र यसलाई राम्रोसँग चलाउनुहोस् र यसमा लगाइदिनुहोस्। यसलाई भिज्ने गरी 1 टिस्पुन कर्ड दही लगाइदिनुहोस्। दही, aloe vera gel, honey. Aloe vera gel छैन भने नलाए पनि हुन्छ। दही, मह र हजुरसँग जुन पिठो एभाइलेबल छ, बेसन छ बेसन लाउनुहोस्, मुल्तानी माटो छ मुल्तानी माटो लाउनुहोस्, हैन, चामलको पिठो छ चामलकै पिठो लाउनुहोस्, गहुँको पिठो छ गहुँकै पिठो लाउनुहोस्। यसरी हजुरले यो प्याक चाहिँ रेडी गर्नुपर्ने हुन्छ र यसलाई स्किनमा लाउनु पर्ने हुन्छ। हेर्नुहोस्, ओ my God, sorry, देखाउँदा देखाउँदै पोखियो। र यसरी हजुरले यो प्याक चाहिँ लाउन सक्नुहुन्छ। र सबैभन्दा पहिला फेरि पनि तपाईँले फेसलाई हल्का सुक्खा सुक्खा बनाउनुहोस्, हैन, प्याक लाउनुभन्दा अगाडि पनि यसरी पुछ्नुहोस् पानी चाहिँ, त्यसपछि प्याकलाई लगाइदिनुहोस्। र प्याक लगाएर नर्मल्ली कसैले चाहिँ 30 मिनट, 40 मिनट, 50 मिनट हुन्छ। अब यो जुन प्याक हुन्छ हेर्नुहोस्, यसरी नलाउनुहोस्, गलत गर्दै हुनुहुन्छ। प्याक लाउनुहुन्छ यसरी लाउनुहोस् माथितिर, बुझ्नुभयो नि, यसरी जताबाट लगाए पनि यसरी माथितिर लगाइदिनुहोस् प्याक र यसरी माथितिर प्याक लगाइदिनुहोस्। यसरी प्याक लगाइदिइसकेपछि यसलाई 30 मिनट 40 मिनट छोड्नु पर्दैन, 15 मिनट जति छोडेर यसलाई वास गर्न सक्नुहुन्छ हजुरले। यसलाई म पनि 15 मिनट जति छोड्नेछु, सुकिराख्नु पर्दैन। कस्तो हुन्छ भने प्याक तपाईँले जति लङ टाइम लाउनुहुन्छ त्यसले स्किनको जुन तपाईँको मोइस्चराइजिङ हुन्छ त्यति लुट्छ, हैन। 30-40 मिनट 50 मिनट भन्दा पनि नर्मली 20-25 मिनटसम्म हजुरले राख्नुहोस् र वास गर्नुहोस्। जुन हामी पोतोको प्याक दिन्छौँ त्यो चाहिँ 1 घन्टा जति लाउनुहोस् भन्छौँ, पोतोभरि मात्रै लाउनु भन्छौँ त्यसलाई। होल फेसमा जब यसरी प्याक लाउनुहुन्छ त्यो चाहिँ नर्मल्ली हजुरले 15-20 मिनट 30 मिनट राख्नु होला, नत्र त्यसले स्किनको तपाईँको मोइस्चर अझै उल्टो लिन्छ उसले, है। त्यो भएर चाहिँ यसले दिउन्जेल मात्रै राख्नुहोस् स्किनमा, यसले जे जे दिन्छ नि यहाँ भित्र पसुन्जेल मात्रै राख्नुहोस्। यसलाई म राख्दैछु 15 मिनट, आफ्टर that वास गर्नेछु अनि हजुरलाई देखाउनेछु। के मैले प्याक लाएर फेस वास गरिसकेपछि हेर्नुहोस्, यसले स्किनमा एकदमै पोजिटिभ रिजल्ट दिन्छ, तपाईँको ग्लोइङ बनाउँछ स्किनलाई। सो हजुरले घरमै यो नर्मल्ली पार्लरमा जानुभयो भने 1000-1500 आरामले तिर्नुपर्छ यतिको लागि। हजुरले यो नर्मली 15-20 मिनटमा मात्र 20 रुपियाँको सामग्रीहरूबाट चाहिँ यो प्याक चाहिँ बनाउन सक्नुहुन्छ, यो फेसियल गर्न सक्नुहुन्छ। क्लिन्जिङ कति सजिलो छ, स्क्रब 4 स्टेपको फेसियल, दहीको कर्ड फेसियल हजुरले गर्न सक्नुहुन्छ मात्र 20 रुपिसमा घरमै 20 मिनट्समा। 20 रुपियाँमा 20 मिनटमा यो दहीको फेसियलले हजुरलाई यति आराम दिन्छ, स्किनलाई यति जवान बनाउँछ, टाइट बनाउँछ, हैन। एज अ उमेर त म पनि नर्मली अब जति हुन्छ हैन, मेरो पनि त बेबी 9-10 वर्षको भइसकेको छ। नर्मली यति गरिसकिसकेपछि हजुरले बेबीको लोसन लगाइदिनुहोस्, केमिकल जन्य क्रिमहरू नलगाउनुहोस्, किनकि फेसियल गरेपछि स्किन एकदमै सेन्सिटिभ बनेको हुन्छ। सो हजुरले यसलाई मात्रै यसरी लगाइदिनुहोस्, यसले स्किनलाई आराम दिन्छ। यसमा जिरो केमिकल हुन्छ, स्किनलाई केही पनि साइड इफेक्ट यसले गर्दैन। स्किनहरू धेरै पोर्स खुलेको हुन्छ, सो यसरी मोइस्चराइजिङ गरिदिइसकेपछि पोर्सहरू पनि ठिक हुन्छ। यसरी हजुरले मोइस्चराइजिङ गरिदिनुहोस्, बस भयो, सकियो। यति आराम लाग्छ तपाईँलाई, आनन्द लाग्छ, हेर्न सक्नुहुन्छ। कस्तो लाग्यो त हजुरलाई? I think obviously मन पर्यो होला। मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। Thank you so much, thanks for watching. हजुरले यसलाई गर्न सक्नुहुन्छ, यसलाई युज गर्नुहोस्, हप्तामा एकपटक मजाले गर्नुहोस् यसलाई, होइन, केही पनि हुँदैन। हप्तामा एकपटक हजुरले यो गर्नुभयो भने एकदम धेरै राम्रो हजुरलाई पोजिटिभ रिजल्ट दिन्छ। अरू दिन नर्मल प्याकहरू बनाउनुहोस्, होइन। हरेक दिन चाहिँ फेस वास गर्नुहुन्छ, फेस वास युज नगर्नुहोस् न, फेस वास युज नगर्नुहोस्, मुख धुने साबुन युज नगर्नुहोस्, त्यसको साटो प्याक लगाउनुहोस्।
प्याक 30 मिनट 40 मिनट राख्ने होइन, नर्मली एउटा प्याक बनाउनु सिम्पल, कहिले मुल्तानी माटोको लाउनुहोस्, कहिले बेसनको लाउनुहोस्, कहिले चामलको पिठोको लाउनुहोस् होइन, तर नर्मली राख्नुहोस्, 15 मिनट राख्नुहोस्। अनि त्यसपछि यसरी मसाज गरेर होइन सट्ट पानी लाउनुहोस्, यसो गर्नुहोस्, सर धुनुहोस्, त्यसले तपाईँलाई गुड रिजल्ट दिनेछ। चायापोतो एकैचोटि जाँदैन, गर्नुपर्छ, अलिअलि दुःख गर्नुपर्छ, तर यसरी हजुरले गरिरहनुहुन्छ भने त आउँदै आउँदैन, कहाँबाट आउने? स्किनमा धुलै जम्मा हुँदैन, पोर्सहरू नै खुलेको छैन, फोहोर नै छैन, केही चिजहरू युजै गर्नुभएको छैन, हेल्थलाई केयरिङ गर्नुभएको छैन, पोतो आउने त कुरै आउँदैन। किनकि मेरो पनि त दुईवटा बेबी भइसकेको हो होइन, बच्चा प्रेग्नेन्सी त म पनि भएँ, दुईवटा बच्चा त मेरो पनि भयो, एजमा लगभग 34 इयर्स पुगिसकेँ म, तर स्किनमा त्यो सब हुँदैन होइन। अस्ति बच्चा बिरामी भइसकेपछि यहाँ मलाई ठोक्यो, मैले हजुरलाई देखाएको थिएँ, यो पुरा स्किन चाहिँ निलो भएको थियो, अनि त्यसपछि डार्क सर्कलहरू बसेको थियो। तर नर्मली कति छिटो गयो, किनकि पानी पिउनु पऱ्यो, स्किनलाई अलिकति केयरिङ गर्नु पऱ्यो, आफै ठिक भइहाल्छ। र प्याकहरू लगाएपछि ठिक हुन्छ। डार्क सर्कल बसेको थियो बच्चा एकदम साह्रै भइसकेपछि। र अब नर्मली यहाँ हेर्नुहोस्, अहिले यहाँनिर डन्डीफोर निस्किएको छ होइन, यो डन्डीफोर निस्किएको छ। अब यो डन्डीफोर पिरियड हुने टाइम भएको छ, नर्मल निस्किन्छ। अब यसलाई मैले निचोऱ्यो भने त 15-20 ठाउँ निस्किन्छ, यो त 2-3 दिनमा आफै बस्छ। सो डन्डीफोरहरूलाई यसरी थिच्ने, फेसियल पछाडि डन्डीफोर निचर्ने काम नहुनु चाहिँ, यसले त एलर्जी भएर स्किनमा पुरा एक्नेको समस्या ल्याउन सक्छ। सो यसरी आफ्नो केयरिङ गर्न सक्नुहुन्छ। Thanks for watching girls, bye bye, take care.